बागमती प्रदेशका मुख्यमन्त्री लामा राजीनामा दिन तयार। तीन नेतामाथि एमालेको स्पष्टीकरण माग, कारवाही प्रक्रिया अघि बढ्दै। जनताको चाहना रोक्न कुनै शक्ति सक्षम छैन, थापाको चेतावनी। शान्ति वार्तामा बाधा, हमासले अस्वीकार गर्यो हतियार त्याग प्रस्ताव। आकस्मिक मर्मतका कारण लमही घोराही सडक खण्डमा आवागमन रोकिने। भटौली खोलाको पुलमा बाढीको क्षति, ठूलो सवारी आवागमन बन्द। भारतीय फाइटरलाई पराजित गर्दै रविन्द्र डाट एएफएन च्याम्पियन। कालीगण्डकीमा बाढीको जोखिम, तटीय क्षेत्रका बासिन्दालाई सतर्कता अपिल। भूगोल समाचारमा यहाँहरूलाई स्वागत छ। म सामना पोखरेल। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले पदबाट राजीनामा दिने भएका छन्। 14 साउनमा नेपाली कांग्रेस बागमती प्रदेश संसदीय दलको निर्वाचनमा इन्द्रबहादुर बानियासँगै पराजित भएपछि मुख्यमन्त्री पदबाट राजीनामा दिन दबाव खपेका लामाले आइतबार बिहान हेटौँडा आएर राजीनामा दिने निश्चित भएको हो। शनिबार कांग्रेस सभापति शेरबहादुर देउवासँग बानिया र लामाले संयुक्त छलफल गरेका थिए। छलफलमा सहभागी संसदीय दलका उपनेता रामकृष्ण चित्रकारले सभापति सहितको भेटपछि राजीनामा दिन लामा तयार भएको जानकारी दिए। मुख्यमन्त्री लामाको प्रस्ताव अनुसार आफूले 14 साउनमा नियुक्त गरेको 3 जना मन्त्रीलाई शपथ गराउन पर्ने र लामा पक्षसँगको सहमतिमा सरकार सञ्चालन गर्नुपर्ने दुई बुँदामा सहमति भएपछि मार्ग प्रशस्त गर्न तयार भएको चित्रकारले बताए। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पक्षमा खुलेको थप 3 जना नेता कार्यकर्तामाथि एमाले कारवाही प्रक्रिया अघि बढाएको छ। एमाले निकट नेपाल खेलकुद महासंघले स्थानीय कमिटी सदस्य सहित 3 जनालाई स्पष्टीकरण सोध्ने निर्णय गरेको हो। महासंघले स्थानीय कमिटी सदस्य तथा केन्द्रीय कमिटी सदस्यहरू हरिवंश कर्डिया, कमल मणि गौतम र हरि बर्तौलालाई स्पष्टीकरण सहित कारबाही प्रक्रिया अघि बढाउने निर्णय गरेको छ। स्पष्टीकरण सोध्नुका साथै आवश्यक छानबिन गरी कारबाही अघि बढाउने जिम्मा अनुशासन आयोगलाई दिएको महासंघले जनाएको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले अहिले मुलुकमा कायम व्यवस्था र प्रणालीसँग जनता असन्तुष्टि रहेको बताएका छन्। संविधानले दिएको अधिकार अनुसार नै वर्षापछि व्यवस्था परिवर्तनका लागि आन्दोलन हुने पनि उनले बताए। शनिबार पार्टीको काठमाडौँ 7 क्षेत्रीय भेलालाई संशोधन गर्दै थापाले लोकतन्त्रमा जनता सर्वेसर्वा हुने हुँदा जनताको परिवर्तनको चाहनालाई कुनै शक्तिले रोक्न नसक्ने उनले बताए। गत जेठमा भएको आन्दोलनमा तयारी, गृहकार्य, समन्वय र रणनीतिमा केही अभाव भएकोले टुङ्गोमा नपुगेको भन्दै थापाले अब पूर्ण तयारी साथ आन्दोलनको आवश्यकतामा जोड दिए। समान विचार राख्ने र परिवर्तनको हुटुटी भएको बीच गम्भीर चिन्तन, तयारी र स्पष्ट कार्यदिशा सहित अघि बढ्नु समयको माग भएको भन्दै थापाले अहिलेको व्यवस्थाले मुलुकको स्वाधीनता, अखण्डता, समृद्धिको चाहना पूरा गर्न नसकेको दावी गरेका छन्। हमासले विज्ञप्ति जारी गरेर प्यालेस्टाइन स्वतन्त्र देश स्थापित नहुँदासम्म हतियार नबिसाउने घोषणा गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका मध्यपूर्व हेर्ने दूत स्टिभ विटकोफले शुक्रबार गाजाको भ्रमण गरेका थिए। गाजामा मानवीय सङ्कटको अवलोकन गर्न विटकोफ त्यहाँ पुगेका थिए। उनले हमासले चाँडै हतियार बिसाउने संकेत गरेको भनेका थिए। युद्धविरामको लागि इजरायलले बारम्बार राख्दै आएको शर्त पनि हमास हतियार बिसाउनु पर्ने भन्ने नै हो। अरब राष्ट्रहरूले पनि केही दिनअघि हतियार त्याग्न र गाजाको प्रशासनिक नियन्त्रण फिर्ता गर्न आग्रह गरेका थिए भनेर बीबीसीले लेखेको छ। तर हमासले त्यो प्रस्ताव अस्वीकार गर्दै संघर्ष जारी रहने भनेको हो। यसबीच इजरायल र हमास बीच अप्रत्यक्ष रूपमा चलिरहेको युद्धविराम तथा बन्धक मुक्तिका लागि भएको वार्ता गत हप्तादेखि रोकिएको छ। दाङको लमही घोराही सडक खण्ड 4 दिनसम्म बन्द हुने भएको छ। सो खण्डमा पर्ने मसोट खोलाको पुल आकस्मिक रूपमा मर्मत गर्नुपर्ने भन्दै साउन 21 गतेदेखि 4 दिनसम्म सवारी आवागमन बन्द गरिने भएको हो। जिल्ला प्रशासन कार्यालयमा शनिबार बसेको सरोकारवालाहरूको बैठकले लमही घोराही सडक खण्डमा यही साउन 21 गते बिहान 7 बजेदेखि साउन 24 गते बिहान 7 बजेसम्म दुई पाङ्ग्रे सवारी साधन बाहेक अरू सवारी साधन पूर्ण रूपमा बन्द गर्ने निर्णय गरेको हो। सदरमुकाम मैथलीलाई खाडीदेवी, दोरम्बा, सैलुङ र सुनापति गाउँपालिकासँग जोड्ने तथा काठमाडौँ जाने वैकल्पिक मार्गका रूपमा रहेको भटौली खोलाको पक्की पुलमा बाढीले क्षति पुर्याएको छ। कटानका कारण ठूलो सवारी साधनको आवागमन रोकिएपछि नेपाली सेना र सशस्त्र प्रहरी बाटो खुलाउन लागि परिरहेका छन्। शुक्रबार राति परेको अविरल वर्षाका कारण आएको बाढीले पुलको पकरवासतर्फको किनार कटान गरेपछि ठूलो सवारी साधनको आवागमन पूर्ण रूपमा रोकिएको छ। मन्थली नगरपालिका 7 र खाँडादेवी गाउँपालिका 4 पकरवास जोड्ने उक्त पक्की पुल पकरबासपट्टि खोलाले भत्काएपछि सडकको एक भाग खोक्रो बनेको छ। दुई पाङ्ग्रे सवारी साधन बाहेक अन्य सवारी साधन चलाउन बन्द गरिएको प्रमुख जिल्ला अधिकारी श्याम कृष्णले बताएका छन्। म्याट्रिक्स फाइट नाइट 17 AFN 17मा नेपाली MMA fighter Rabindra डाँटले भारतीय फाइटर चुनरेङ कोरेनलाई पराजित गर्दै बान्टवेट च्याम्पियनसिप टाइटल जितेका छन्। यो ऐतिहासिक जितसँगै उनले एमएफएनको च्याम्पियन बन्ने पहिलो नेपाली फाइटर बनेका छन्। शक्तिशाली रेस्लिङ र आक्रमक पावरका लागि चर्चित the Indian rhino उपनामले परिचित कोरेनले सुरुदेखि नै दबाव सिर्जना गर्ने प्रयास गरे पनि रविन्द्रले शान्त, संयोजक र कुशल रणनीतिका साथ जवाफ दिएका थिए। तेस्रो राउन्डमा खेलको मोड बदलियो। रविन्द्रले तीव्र गतिमा प्रहार गर्न थालेपछि कोरेनलाई गम्भीर सङ्कटमा पार्यो। अन्ततः निर्णायक कम्बिनेसन प्रहारपछि रेफ्रीले फाइट रोके र रविन्द्रलाई टिकेओद्वारा विजेता घोषित गरे। लगातारको वर्षाका कारण कालीगण्डकी नदीको बहाव उच्च बिन्दुमा पुगेको छ। मुस्ताङ, म्याग्दी, बागलुङ र पर्वतमा रहेको अत्याधिक वर्षाका कारण नदीको सतह बढेको हो। आज बिहान यस वर्ष यताकै उच्च बिन्दुमा नदीको सतह पुगेको कालीगण्डकी नदीमा पानीको बहाव उच्च भएको गेज रिडर कृष्णप्रसाद सुवेदीले जानकारी दिए। उनले बिहानदेखि नदीको सतहदेखि 6 मिटर 40 सेन्टिमिटरको उचाइमा बहाव भइरहेको बताए। यो यस वर्षकै सबैभन्दा बढी मापन हो। कालीगण्डकी आज बिहान नै 7.4 मिटरको बिन्दुसम्म पुगेको थियो। वर्षा रोकिएकाले बहाव घट्दै जाने सम्भावना रहेको उनले बताए। कालीगण्डकी नदीको बहाव बढेपछि तटीय क्षेत्रका बासिन्दा जोखिममा परेका छन्। भूगोल समाचारबाट बिदा हुन चाहन्छु। नमस्ते।